नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। पाँचथरको सामूहिक हत्याकाण्डको सूक्ष्म रूपमा छानबिन भइरहेको र सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारबाही हुने गृहमन्त्री रामबहादुर थापाको भनाई। हत्याकाण्डको छानबिनमा सहयोग गर्न सबैलाई आग्रह। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाको बैठकबाट सर्वसम्मतिले स्वीकृत। मिडिया काउन्सिल विधेयक र मानवाधिकार आयोग विधेयक तत्काल फिर्ता लिन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसद्वारा सरकारको ध्यानाकर्षण। तराई मधेस थरुहट आन्दोलनको छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्न राष्ट्रिय जनता पार्टी नेपालको माग। र वर्ल्ड कपको सपना छ जहाँ पुग्छौँ हामी भविष्य बनेर त्यहाँ भन्ने नाराका साथ एन्जल स्पोर्ट्स एकाडेमीले आयोजना गरेको जुनियर क्रिकेट लिगको उपाधि बालुवाटार एकाडेमीलाई। अब न्युज अपडेट विस्तारमा। गृहमन्त्री रामबहादुर थापाले पाँचथरमा भएको सामूहिक हत्याकाण्डको सूक्ष्म रूपमा छानबिन भइरहेको र सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारबाही हुने बताउनु भएको छ। राष्ट्रिय सभाको बुधबार बसेको बैठकमा यही जेठ 6 गते पाँचथरको आरुबोटमा भएको सामूहिक हत्याकाण्डको विषयमा जानकारी दिँदै उहाँले उक्त घटना प्रारम्भिक रूपमा पारिवारिक बेमेलका कारण भएको देखिएको उल्लेख गर्नुभयो। उक्त हृदय विदारक हत्याकाण्डको छानबिनमा सहयोग गर्न उहाँले स्थानीयवासी, सांसद, राजनैतिक दल तथा सरोकार भएका सबैलाई आग्रह गर्नुभयो। गृहमन्त्रीले सरकारले नेपाल प्रहरीको प्रदेश प्रहरी कार्यालय र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका वरिष्ठ प्रहरी उपरीक्षकको संयोजकत्वमा छानबिन सुरु गरेको बताउँदै केही दिनभित्रै सत्य तथ्य पत्ता लाग्ने विश्वास व्यक्त गर्नुभयो। भविष्यमा यस्ता घटना घट्न नदिन गृह मन्त्रालयले आवश्यक सतर्कता अपनाइएको भन्दै गृहमन्त्रीले नागरिक प्रहरी सम्बन्ध सुधार गरी अपराधलाई कम गर्न नागरिक प्रहरी साझेदारी कार्यक्रम अगाडि बढाइएको बताउनुभयो।
राति करिब 10-11 बजेतिर पाँचथर जिल्लामा जुन विभत्स र जुन घटना घट्यो त्यो बारेमा सम्माननीय अध्यक्ष महोदयको मार्फतबाट यो सम्मानित सदनलाई गृह मन्त्रालयमा प्राप्त जानकारीहरू यहाँ सम्मानित सदनलाई म जानकारी गराउन यहाँ उपस्थित भएको छु। उक्त घटनामा दुई परिवारका 9 जनाको धारिलो हतियार प्रयोग गरी हत्या भएको खुलेको छ र सामूहिक हत्या भएको भन्ने खबर प्राप्त हुनसाथ प्रहरी टोली खटी घटनास्थलको सुरक्षा एवं स्थानीय सुरक्षाको अवस्थालाई काबुमा लिएको छ र स्थानीय शान्ति सुरक्षाको अवस्था सामान्य बनाइराख्नका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको थप सुरक्षा टोली त्यहाँ तैनाथ गरिएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र प्रदेश प्रहरी कार्यालय प्रदेश नम्बर 1 बाट वरिष्ठ प्रहरी उपरीक्षकको नेतृत्वमा प्रहरी खटी अनुसन्धान कार्य सुरु भइसकेको छ। घटनास्थलको प्रकृति, मुचुल्का र लास जाँच लगायतका प्रारम्भिक अनुसन्धान कार्य सम्पन्न गरी मृतक 10 जनाको लास पोस्टमार्टमको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाइएको छ। घटनाको क्रममा घाइते भई ज्यान जोगाउन सफल भएकी सीता खुजुमको दमक स्थित अस्पतालमा उपचार भइरहेको छ। निजको उपचारको आवश्यक व्यवस्था पनि मिलाइएको छ। घटना घटेको भोलिपल्ट सोही गाउँपालिकाको वडा नम्बर 8 कम्फू खोला नजिक अर्को एकजना पुरुष रुखमा झुन्डी आत्महत्या गरेको अवस्थामा फेला परेको र निजको साथबाट एक थान खुकुरी बरामद भएको छ। निजको लास समेत पोस्टमार्टमको लागि पठाइएको छ। यस जघन्य अपराधको घटना घटाउने व्यक्तिको खोज तलास र अनुसन्धान जारी रहेको छ। अनुसन्धान कार्य सम्पन्न गरी यथाशीघ्र तथ्य विवरण पेश गर्न मातहत सुरक्षा निकायलाई निर्देशन भइसकेको छ। अनुसन्धानबाट खुल्ने विवरण प्राप्त भएपछि सम्मानित सदन समक्ष जानकारी गराउने नै छु। साथै भविष्यमा यस्ता किसिमका घटना घट्न नदिन सजग रहन, सचेत रहन समेत सुरक्षा निकायलाई निर्देशन दिइएको छ। यस घटनामा परी मृत्यु भएका सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त आफन्तजन एवं मिक्लाजुङ आरुबोटे गाउँका बासिन्दामा धैर्य धारण गरी अनुसन्धानमा सहयोग पुर्याउन समेत आह्वान गर्दछु।
त्यसअघि राष्ट्रिय सभाको बुधबारको बैठकको शून्य समयमा सांसदहरूले खेती लगाउने समयमा देशव्यापी रूपमा नै रासायनिक मलको अभाव भएको भन्दै सदन र सरकारको ध्यान आकर्षण गराएका थिए। त्यस्तै बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2075लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही जेठ 13 गते बस्नेछ। प्रतिनिधि सभाको बैठकले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। बुधबार बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बैठकमा सो विधेयक प्रस्तुत गर्नुभएको थियो। विधेयकमाथिको सैद्धान्तिक पक्षको छलफलमा सांसद भरतकुमार शाह, प्रेम सुवाल, दिव्यमणि राजभण्डारी, रामकुमारी झाँक्री, राजेन्द्र कुमार केसी, उमा रेग्मी, पुष्पा भूषाल र प्रमोद शाहले भाग लिनुभएको थियो। छलफलमा उठेका जिज्ञासाको जवाब दिँदै अर्थमन्त्री डाक्टर खतिवड़ाले राजस्व प्रशासनमा थप सदाचार, सुशासन तथा पारदर्शिता अभिवृद्धि होस् भन्नका लागि राजस्व कार्यालय प्रधानमन्त्री कार्यालय मातहतमा लगिएको स्पष्ट पार्नुभयो। उहाँले प्रधानमन्त्री कार्यालय मातहतमा गएपछि राजस्वका क्षेत्रमा थप प्रभावकारिता आएको दावी गर्नुभयो। उहाँले कर छल्ने कुरा सरकारलाई स्वीकार्य नहुने स्पष्ट पार्दै लेखा परीक्षण तथा लेखा पद्धतिलाई आगामी दिनमा थप प्रभावकारी बनाइने जानकारी दिनुभयो।
गर्नलाई यो संशोधन विधेयक प्रस्तुत गरिएको छ। त्यसो हुनाले मान्य सदस्यज्यूहरूले उठाउनुभएका धेरै विषयहरू यसमा समेटिएका छन्। केही विषयहरूमा संसदले नै छलफल गरेर यसलाई अझ परिमार्जित गर्ने अवसर त रहने नै छ। खास गरी अब यो सुराकीको बारेमा, ट्याक्स हेभनको बारेमा अथवा कर चुहावटका अरू धेरै विषयहरूमा कर प्रशासन, कर कानुनहरू बलियो पनि हुनुपर्छ र त्यो सँगसँगै त्यसलाई कार्यान्वयन गर्ने निकायहरूमा पनि त्यति नै धेरै प्रभावकारिता र सदाचारिता हुनुपर्छ। त्यसतर्फ हामीले लाग्नुपर्छ। यसमा मेरो चाहिँ पूर्ण सहमति रह्यो र केही संशोधनमा विधेयकमा नपरेका भन्ने कुरा मान्य सदस्यज्यूहरूले उठाउनु भएको छ। यी विषयहरू स्वाभाविक रूपमा संशोधन प्रस्तावमा समावेश भइआएर संसदले त्यसलाई छलफलमा ल्याउने नै छ। एजेन्टबारे पनि प्रश्नहरू उठाउनु भएको छ। एजेन्टहरूलाई कुनै समय लामो समयदेखि एजेन्टहरूलाई करको दायरामा ल्याउनुपर्छ भन्ने कुराहरू उठिरहेको छ। त्यसो हुनाले वैधानिक र औपचारिक एजेन्सी हामीले बुझ्न सक्छौँ, तर अनौपचारिक र चाहिँ अवैधानिक प्रकारका एजेन्सीहरू एजेन्ट व्यवसाय चलाउने र कर छल्ने कुरालाई त्यो स्वीकार्य हुँदैन।
त्यस्तै गरी प्रतिनिधि सभाको बैठकले प्रहरी समायोजन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई सर्वसम्मतिले स्वीकृत गरेको छ। गृहमन्त्री रामबहादुर थापाले आजको बैठकमा सो विधेयक प्रस्तुत गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले मिडिया काउन्सिल विधेयक र मानवाधिकार आयोग विधेयक तत्काल फिर्ता लिन सरकारको ध्यानाकर्षण गराएको छ। विधेयकले जनताको अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रित गर्न खोजेको भन्दै उक्त विधेयक फिर्ता लिनुपर्ने काङ्ग्रेसको ठहर छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा काङ्ग्रेस संसदीय दलकी प्रमुख सचेतक पुष्पा भूषालले विधेयकले लोकतन्त्रलाई नचिनेको भन्दै विधेयक अर्थहीन रहेको बताउनुभयो। संविधानको मान्यता विपरीत सरकारले मानव अधिकार आयोग र मिडिया काउन्सिल विधेयक ल्याएको भन्दै भूषालले सरकार राज्य नियन्त्रित कानुन बनाउन उद्यत रहेको आरोप लगाउनुभयो। प्रेसको अधिकार कुण्ठित गर्न ल्याइएको विधेयक कुनै हालतमा संसदबाट अगाडि बढ्न नदिने उहाँको भनाइ छ।
सरकारलाई म आग्रह गर्न चाहन्छु, भर्खरै 73 सालमा राष्ट्रिय नीति बनाएको थियो र त्यो नीतिले भनेको थियो प्रेस काउन्सिल गठन गर्नु पर्दछ, त्यो प्रेस काउन्सिल स्वतन्त्र हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ भनेर लेखेको छ। त्यो प्रेस काउन्सिल गठन गर्दाखेरि उच्च स्तरीय समावेशी आयोगको गठन गर्नु पर्दछ भनेको छ। त्यो प्रेस काउन्सिलको राष्ट्रिय नीतिमा कुनै पनि विवादलाई काउन्सिलले दण्डित गर्ने होइन।
काङ्ग्रेसको आपत्ति लगत्तै सभामुख कृष्णबहादुर महराले सरकारका मन्त्रीहरूको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रिय जनता पार्टी नेपालले तराई मधेस थरुहट आन्दोलनको छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ।
प्रतिनिधि सभाको बुधबारको बैठक सुरु हुने बित्तिकै सभामुख कृष्णबहादुर महरासँग समय माग गरी सो पार्टीका सांसद प्रमोद शाहले संविधानमा नागरिकलाई नागरिकता प्राप्ति गर्न नरोक्ने प्रावधान रहे पनि कार्यान्वयनमा नआएकोतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकमा काङ्ग्रेसका पुष्पा भूषालले संविधान, अन्तर्राष्ट्रिय मानवाधिकारको विधि, मूल्य मान्यताका आधारमा प्रस्तावित मिडिया काउन्सिल विधेयक ल्याउन माग गर्दै सरकारले ल्याएको विधेयक लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएकाले आफ्नो पार्टीलाई विधेयक मान्य नरहेको स्पष्ट पार्नुभयो। भूषालले राज्य नियन्त्रित मिडिया काउन्सिल विधेयक ल्याउन लागेको चर्चा गर्दै प्रस्तावित विधेयकले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न सक्ने धारणा व्यक्त गर्नुभयो। बैठकको शून्य समयमा सांसदहरूले समसामयिक विषयमा सदनमार्फत सरकारको ध्यानाकर्षण गराएका थिए। सरकारले विश्व वातावरण दिवस 2076 भव्य रूपमा मनाउने तयारी गरेको छ। जुन 5 तारिकका दिन विश्व वातावरण दिवस नेपाल सहित विश्वभरि विभिन्न कार्यक्रम गरी मनाइन्छ। दिवसको तयारी स्वरूपमा वातावरण विभागले अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले सरकारले स्वच्छ वातावरण निर्माणका लागि आवश्यक कदम चाल्न सुरु गरेको बताउनुभयो। उहाँले केन्द्रमा मात्र नभई प्रदेश स्थानीय तहमा पनि भव्य रूपमा दिवस मनाउनु पर्ने बताउनुभयो।
विश्व वातावरण दिवस कसरी मनाउने भन्ने बारेमा साथीहरूको सुझावहरू महत्त्वपूर्ण नै छ। एउटा कुरा सङ्घीय सङ्घ अन्तर्गतका सबै चाहिँ नेपाल सरकारका विभिन्न निकायहरू, अझ त्यसमध्येमा पनि अलिक बढी सरकारवाला निकायहरूको बिचमा पनि समन्वय गरेर अझ यो अभियानलाई कसरी प्रभावकारी बनाउने र यो दिवसलाई अझ कसरी प्रभावकारी बनाउने भन्ने बारेमा एउटा उपयुक्त समन्वयको, आवश्यक समन्वयको खाँचो भन्ने कुरा जो देखाउनु भएको छ, मलाई लाग्छ अब विभागले सायद यसपछि तत्काल त्यो प्रकृतिको एउटा मिटिङ अर्गनाइज गरेर यसको व्यवस्थापनको बारेमा सोच्ने नै छ। त्यसरी सोच्नुपर्ने एउटा देखिन्छ। दोस्रो कुरा, अब अहिले हामी सङ्घीय व्यवस्थामा छौँ। अब त्यो हिसाबले हेर्दाखेरि फेरि प्रदेश सबै स्थानीय तहहरूलाई पनि अब यो विश्व वातावरण दिवसमा कसरी चाहिँ सहभागी गराउन सकिन्छ भन्ने वातावरण तयार गर्ने ढङ्गले अपिल गर्ने, अब फर्मल इन्फर्मल समन्वयका कामहरू गर्ने, यो ढङ्गले जाँदाखेरि सबै चाहिँ यो वातावरणको एउटा क्याम्पेनमा आफ्नो ठाउँबाट सहभागी हुने वातावरण बनोस् भन्नका लागि त्यहाँ अपिलिङको कुरा होला, अरू फर्मल इन्फर्मल समन्वयका कुराहरू होला, त्यो ढङ्गले गर्ने समन्वयको दोस्रो कुरा भयो।
संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्षको जुन 5लाई विश्व वातावरण दिवसका रूपमा मनाउने गरिन्छ। कार्यक्रमका सहभागीहरूले प्रकृति, प्राकृतिक वातावरण, वन र जैविक विविधतालाई जोगाउन सकेमा मात्र वातावरणीय दुष्परिणाम, जलवायु परिवर्तनका नकारात्मक प्रभाव तथा विपद न्यूनीकरण सकिने विज्ञहरूको भनाइ छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले दायित्व र जिम्मेवारीबाट कहिले पनि महानगर पछि नहटेको स्पष्ट पार्नु भएको छ। महानगरले बुधबार काठमाडौँमा आयोजना गरेको फोहोर मैलाले जलवायु परिवर्तनमा पार्न सक्ने प्रभाव र न्यूनीकरण सम्बन्धी कार्यशाला गोष्ठीमा उहाँले काठमाडौँ महानगरको बारेमा केही विरोधको स्वर आएको भन्दै दायित्व र जिम्मेवारीबाट कहिले पनि महानगर पछि नहटेको र आफ्नो जिम्मेवारी अनुरूप नै महानगर अघि बढेको धारणा राख्नुभयो। शाक्यले सरकारवाला र स्थानीयलाई पनि साथमा लिँदै स्थानीय तहको वातावरण सुधारमा लागेको जिकिर गर्नुभयो। उहाँले काठमाडौँ महानगरभित्र ट्राफिक जाम हटेको र प्रदूषण पनि कम हुँदै गएको दावी गर्नुभयो।
छलफल गर्दाखेरि अरूले गरोस् या नगरोस् त्यो आफ्नो पाटो हो, अरूलाई गराउने दायित्व हाम्रो पनि हो। त्यो नगरेसम्म पनि म पनि गर्दिनँ भनेर पनि हामी आफ्नो दायित्व र आफ्नो जिम्मेवारी निरन्तर रूपमा अगाडि बढाउँछौँ, एउटा लक्ष्यमा पुग्छौँ भनेर अगाडि कोसिस गर्नुपर्छ र महानगरपालिकाले त्यही अनुसार अगाडि बढिरहेको छ। र विशेष गरिकन यहाँ सरसफाइको लागि हिजो र अहिले तुलना गर्नुहोस्। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, 2 वर्ष अगाडि हामी निर्वाचित भन्दा अगाडिको काठमाडौँको जलवायु कस्तो थियो, सडक कस्तो थियो, फोहोर मैला कस्तो थियो, अहिले कस्तो छ। भोलि हामी अर्को बाँकी 3 वर्षपछि कहाँ पुग्छौँ, हामीले निर्धारण गरेको लक्ष्यसम्म पुग्नलाई हाम्रो नीति के हो, कार्यक्रम के हो, त्यो अनुसारको बजेट तयार भएको छ कि छैन, त्यसतर्फ हामीले छलफल गर्नु उपयुक्त हुन्छ। त्यसरी हामी अगाडि बढौँ भन्ने लाग्छ। र विशेष गरिकन काठमाडौँ महानगरपालिकाले यहाँ 2-3 वटा जलवायुले प्रभावित पार्ने, हावालाई स्वच्छ बनाउने 2-3 वटा कामलाई हामीले विशेष प्रायोरिटीका साथ अगाडि बढाएका छौँ। जुन काममा अब जनसहभागिता, जनसहयोग पाएपछि सफल पनि भएको छ। मिडियाले पनि धेरै सहयोग गरेको छ। कहिलेकाहीँ मिडियाको सकारात्मक सहयोग हो भने त्यो तुरन्तै सफल हुने, अलिकति नकारात्मक आयो भने राम्रो कुरा पनि हामीले कन्भिन्स गर्न नसक्ने त्यस्तो पनि हुन्छ। जस्तै हामीले धेरैको गुनासो आइसकेपछि पिक एन्ड ड्रप हामीले लागू गऱ्यौँ। यहाँ छलफलको विषय होस् भनेर विषय मात्र यहाँ उठाइदिएको हुँ। पिक एन्ड ड्रप लागू गऱ्यौँ, यो सबैले भन्यो गर्ने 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 त साइड जोड्ने पर्ने रहेछ। बसन्तजी ट्राफिकमा आउनुसाथ यसो गरौँ न, गरौँ सर, ल तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ नेतृत्व गर्नुहोस्, हामी ठोकिहाल्छौँ भने। डिआई साहब आउनु, ल तपाईँको नेतृत्व हामी तयार छौँ। यातायात व्यवस्था विभाग, सडक विभागलाई बोलायौँ, नेतृत्व तपाईँ गर्नुहोस्, हामी साथ दिन्छौँ। मेडिकल साथीहरूलाई बोलायौँ, त्यो त राम्रो हो, गर्नै पर्छ भन्छ। अनि व्यवसायहरूलाई बोलायौँ, एक दुईजनाको अलिकति आफूले आयो हाम्रो व्यवसाय अलिकति खस्किन्छ कि भनेर धेरै जन हाम्रो राम्रो हो, निजी व्यवसायले राम्रो हो चाहिँ गर्यो, त्यो सफल भयो। त्यसले गर्दा तपाईँले दुईवटा कुरा मनन गर्नुहोस्, ट्राफिक जाम हटेको छ, वायु प्रदूषण पनि हटेको छ। नत्र भने त्यो सडकमा हजारौँ गाडी सडकमा जाममा बसेर त्यो कति प्रदूषण गर्थ्यो होला। त्यस्तो स्थिति हटेको छ, त्यो राम्रो काम हामीले गरेर जस्तो लाग्छ। अझ
कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्कीले काठमाडौँको फोहोर मैला व्यवस्थापनमा महानगर गम्भीर भएको भन्दै विभिन्न विकल्पका साथ फोहोर विसर्जनको काम अघि बढाइएको बताउनुभयो। नाइस न्युज अपडेटमा अब छुटो विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। आफ्नो घरबाट लागु औषध कारोबार सञ्चालन गर्दै आइरहेकी एक महिलालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ वडा नम्बर 16 बस्ने 50 वर्षीय सावित्री श्रेष्ठ रहेकी छिन्। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरबाट खटिएको प्रहरीले विशेष सूचनाको आधारमा श्रेष्ठलाई पक्राउ गरेको हो। श्रेष्ठलाई नियन्त्रित मनोदीपक लागु औषध डाइजेपाम 670 एम्प्युल, ब्रुपेनोफ्रिन 561 र फेनार्गन 560 एम्प्युल गरी जम्मा 1711 एम्प्युल र लागु औषध बिक्री वितरण गरी सङ्कलन गरिएको 1,41,000 रुपियाँसहित प्रहरीले नयाँ बसपार्कबाट पक्राउ गरेको थियो। प्रारम्भिक अनुसन्धानको क्रममा श्रेष्ठले विगत 6-7 वर्षदेखि नियन्त्रित लागु औषध भारतीय सीमा नाकाबाट मगाउने र आफ्नै घरबाट लागु औषध सेवनकर्ताहरूलाई बिक्री वितरण गर्ने गरेको खुलेको एसएसपी बसन्त लामाले जानकारी दिनुभयो।
सावित्री श्रेष्ठलाई नियन्त्रित मनोदीपक लागु औषध डाइजेपाम 670 एम्पुल, बुप्रेफिन 561 र फेनार्गन 560 एम्पुल गरी जम्मा 1791 एम्पुल र लागु औषध बिक्री वितरण गरी सङ्कलन गरेको रकम 1,41,000 सहित अहिले काठमाडौँ जिल्ला अदालतद्वारा म्याद थप गरिएको छ। यो अहिले हाम्रो प्रारम्भिक अनुसन्धानबाट चाहिँ के कुरा खुल्न आएका छन् भने केही समय अगाडि मात्र ती महिलाले करिब 3000 एम्पुलमा लागु औषध भारतबाट काठमाडौँ भित्राएको अवस्था हो। र विशेषतः हामीले यो यहाँ कुरा के खोल्न चाहिरहेका छौँ भने यो केस अलिक विशिष्ट किसिमको छ।
श्रेष्ठका दुई छोरा समेत लागु औषध सेवनकर्ता रहेको खुल्न आएको छ। उनका एक छोरा 35 वर्षीय र अर्को छोरा 24 वर्षका रहेका छन् र आमाले कारोबार गर्न थालेपछि छोराहरूले लागु औषध सेवन सुरु गरेको प्रहरीको भनाइ छ। उनीहरू पनि कारोबारमा संलग्न थिए। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियामा राष्ट्रपतिको निर्वाचन परिणाम घोषणा भएसँगै हिंसात्मक प्रदर्शन भएपछि कैयौँ गिरफ्तारमा परेका छन्। इन्डोनेसियामा राष्ट्रपति जोको विडोडोले आफ्ना चिरकालीन प्रतिस्पर्धी प्राबोवो सुबिआन्तोलाई पराजित गर्दै पुनर्निर्वाचित भएपछि राजधानी जाकार्तामा मंगलबार हिंसात्मक प्रदर्शनहरू भएपछि प्रदर्शनकारीहरू पक्राउ परेका हुन्। प्रदर्शनकारीहरूले गाडीमा आगजनीसँगै प्रहरीलाई लक्षित गरी ससाना विस्फोटक पदार्थहरू फ्याँकेपछि प्रहरीले भिडलाई तितरबितर पार्न अश्रुग्यास प्रहार गरेको थियो। पछिल्लो हिंसामा परी 6 जनाको ज्यान गएको छ भने 200 जना घाइते भएको बीबीसीले उल्लेख गरेको छ। विडोडोले 55.5% मत हासिल गर्दै राष्ट्रपतिमा निर्वाचित भएको इन्डोनेसियाको निर्वाचन आयोगले पुष्टि गरेको हो। अप्रिल 17 तारिकमा भएको मतदानमा 19 करोड 20 लाख मतदाता मतदान गर्न योग्य थिए। हिंसा चर्किने भए बढेपछि जाकार्तामा 30,000 भन्दा बढी सुरक्षाकर्मी परिचालित भएका छन् भने विपक्षी नेता प्राबोवोले निर्वाचन प्रक्रियालाई अस्वीकार गर्दै आफूले न्यायालयको ढोका ढकढकाउने बताएका छन्। अब खेलकुद समाचार। वर्ल्ड कपको सपना छ जहाँ पुग्छौँ हामी भविष्य बनेर त्यहाँ भन्ने नाराका साथ एन्जल स्पोर्ट्स एकाडेमीले आयोजना गरेको जुनियर क्रिकेट लिगको उपाधि बालुवाटार एकाडेमीले हात पारेको छ। 16 टिम सहभागी भई वैशाख 28बाट सुरु भएको प्रतियोगिताको फाइनल खेलमा बालुवाटार क्रिकेट एकाडेमीले ओसिस एकाडेमीलाई 28 रनले पराजित गरेको हो। टस जितेर ब्याटिङ गरेको बालुवाटारले प्रशान्त पण्डितको अभिजित 7 रनको मद्दतमा 5 विकेट गुमाएर 168 रन बनायो। 169 रनको विजय लक्ष्य पछ्याएको ओसिसले पुरा 20 ओभरमा 6 विकेट गुमाएर 140 रन मात्र बनाउन सक्यो। खेलको म्यान अफ the match Baluwatar एकाडेमीका प्रशान्त पण्डित बने। त्यस्तै गरी man of the series Prashant Pandit बने भने best batsman Amit Subedi, best bowler Arambh Timilsina बने। त्यस्तै गरी प्रतियोगिताको इमर्जिङ प्लेयर जोय थापा भए पनि बेस्ट कोचमा सुनिल लामा बने। विजयी टिमलाई नेपाली क्रिकेट टिमका कोच जगत रमाटाले पुरस्कार वितरण गर्नुहुँदै खेलाडीलाई क्रिकेटका बारेमा जानकारी दिनुभएको थियो। एन्जल्स स्पोर्ट्स एकाडेमीका अध्यक्ष खिम थापा मगरले यस प्रकारको खेल उक्त संस्थाले हरेक वर्ष निरन्तर रूपमा आयोजना गर्ने तयारी गरेको जानकारी दिनुभयो। नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। पाँचथरको सामूहिक हत्याकाण्डको सूक्ष्म रूपमा छानबिन भइरहेको र सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारवाही हुने गृहमन्त्री रामबहादुर थापाको भनाई। हत्याकाण्डको छानबिनमा सहयोग गर्न सबैलाई आग्रह। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाको बैठकबाट सर्वसम्मतिले स्वीकृत। मिडिया काउन्सिल विधेयक र मानवाधिकार आयोग विधेयक तत्काल फिर्ता लिन प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसद्वारा सरकारको ध्यानाकर्षण। तराई मधेस थरुहट आन्दोलनको छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीशचन्द्र लालको संयोजकत्वमा गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्न राष्ट्रिय जनता पार्टी नेपालको माग। र वर्ल्ड कपको सपना छ जहाँ पुग्छौँ हामी भविष्य बनेर त्यहाँ भन्ने नाराका साथ एन्जल स्पोर्ट्स एकाडेमीले आयोजना गरेको जुनियर क्रिकेट लिगको उपाधि बालुवाटार एकाडेमीलाई। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।